युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ र यो भिडियोमा चाहिँ अब पछिल्लो समयमा धमाधम कम्पनीहरूले आफ्नो बोनस घोषणा गर्ने क्रम पनि जारी छ। सो तपाईहरु बोनस खान चाहनुहुन्छ भने चाहिँ आज म तीनवटा कम्पनीहरूको विषयमा कुरा गर्नेछु, जुन कम्पनीहरूको बारेमा जानेर तपाईले बोनस खान सक्नुहुन्छ। सबैभन्दा पहिला कुरा गरौँ साङ्ग्रिला डेभलपमेन्टको बोनसको बारेमा। यसको मार्केट प्राइस अहिलेलाई तपाईले 460 रुपियाँ देख्न सक्नुहुन्छ। 52 हप्ताको हाइएस्ट प्राइस 460, लोएस्ट प्राइस भनेको 364 रुपियाँ देख्न सक्नुहुन्छ। इपिएस हेर्नुहुन्छ भने 23.83 रहेको छ यो फोर्थ क्वार्टरको रिपोर्ट अनुसार। पी रेसियो हेर्नुहुन्छ भने 17, रिटर्न अन इक्विटी 15.2 छ। बुक भ्यालु हेर्नुहुन्छ भने 169 रुपियाँ 5 पैसा रहेको देख्न सक्नुहुन्छ। पब्लिक होल्डिङमा यो कम्पनीको सेयर 49% र प्रमोटर होल्डिङमा चाहिँ 51% रहेको छ। तपाईले अब यो कम्पनीको फाइनेन्सियल इन्डिकेटर, फोर्थ क्वार्टरको रिपोर्टको फाइनेन्सियल इन्डिकेटर हेर्नुहुन्छ भने एकदमै राम्रो निकालेको छ। अब रिजर्भमा 31%ले ग्रोथ गरेको छ गत वर्षको फोर्थ क्वार्टरमा भन्दा यो वर्षको फोर्थ क्वार्टरमा एसेट्स पनि बढाएको छ। बोरोइङ्स भनेको अब यो सापटे रकमहरू छ, यसको कुनै पनि अहिले तपाईको बोरोइङ्सहरू छैन, त्यो भनेको चाहिँ एकदमै राम्रो मानिन्छ कम्पनीमा। बाँकी अब इन्ट्रेस्ट इन्कम राम्रै बढेको छ। इन्ट्रेस्ट इन्कममा सामान्य गिरावट छ। नेट इन्ट्रेस्ट इन्कममा 28%ले गत वर्षको तुलनामा वृद्धि छ। नेट इन्ट्रेस्ट इन्कम हेर्ने हो भने गत वर्षको तुलनामा 28 र टोटल अपरेटिङ इन्कम 29.96%, अपरेटिङ प्रफिट 74%ले बढेको छ भने नेट प्रफिट 65%ले गत वर्षको फोर्थ क्वार्टरमा भन्दा यो वर्षको फोर्थ क्वार्टरमा बढेको छ। डिस्ट्रिब्युटेबल प्रफिट गत वर्षको तुलनामा 18%ले बढेको छ, जुन एकदमै राम्रो हो। Book value, return on equity एकदमै राम्रो छ भने अलिकति नन पर्फर्मिङ लोन भने यो कम्पनीको पनि चाहिँ अलिकति तपाईले देख्न सक्नुहुन्छ, त्यति राम्रो नन पर्फर्मिङ लोन चाहिँ छैन यो कम्पनीको। अब यो नन पर्फर्मिङ लोन सुधार्नु चाहिँ एकदमै आवश्यकता रहेको तपाईले देख्न सक्नुहुन्छ। तथापि पनि अब यो कम्पनीले डिभिडेन्ड चाहिँ घोषणा गरेको छ हैन। यो कम्पनीको तपाईले हेर्नुहुन्छ भने अहिलेको अवस्थामा यो कम्पनीले 4% बोनस सेयर र 6.53% क्यास बोनस गरेर टोटलमा यो कम्पनीले 82-83 को चाहिँ 10.5% बोनस चाहिँ घोषणा गरेको छ। यसको बुक क्लोज मिति अहिलेसम्म तोकेको छैन। सो तपाई 10.5%को बोनस खान चाहनुहुन्छ भने चाहिँ यो कम्पनीको सेयर तपाईले के गर्न सक्नुहुन्छ त, बाई गर्न सक्नु नै हुनेछ। त्यस्तै गरेर अब अर्को कम्पनी तपाईले हेर्नुहुन्छ भने हाइड्रो पावर सेक्टरबाट छ, सुपर मादी हाइड्रो पावर। यसको मार्केट प्राइस 524 रुपियाँ 8 पैसा तपाईले देख्न सक्नुहुन्छ। इपिएस हेर्नुहुन्छ भने यो कम्पनीको चाहिँ 18.4 छ, पी रेसियो 28.52, रिटर्न अन इक्विटी 16.44 रहेको छ भने बुक भ्यालु यो कम्पनीको 119.5 छ। टोटली पब्लिकमा कन्भर्ट भएको कम्पनी हो। अब यो कम्पनीले 44 मेगावाटको चाहिँ विद्युत उत्पादन गर्दैछ। त्यो कारणले तपाईले त्यही अनुसारले हेर्नुपर्ने हुन्छ। हाइड्रो पावरहरूमा जति ठुलो विद्युत क्यापेसिटी हुन्छ उति नै राम्रो मानिन्छ र गत वर्षको तुलनामा यो कम्पनीले को रिपोर्ट एकदमै राम्रो आएको छ। पेड अफ क्यापिटलमा अब 5%ले बढेको छ गत वर्ष। अब रिजर्भमा हेर्नुहुन्छ भने 168%ले बढेको छ। बोरोइङ्स यो कम्पनीको छ तर गत वर्षको तुलनामा घटाएको छ भने करेन्ट लाइबिलिटिजलाई 44%ले घटाएको छ। यो एकदमै राम्रो हो। करेन्ट एसेट्स सामान्य घटेको छ, टोटल एसेट्स बढेको छ, रेभिन्यू ग्रस प्रफिट बढेको देख्न सक्नुहुन्छ भने नेट प्रफिट पनि तपाईको बढेको छ। अब EPS, book value, return on equity यो कम्पनीको राम्रो तपाईले देख्न सक्नुहुन्छ। अब अहिलेको अवस्थामा तपाईले हेर्नुहुन्छ भने यो कम्पनीले विगत 4 वर्षको डिभिडेन्ड हिस्ट्री हेर्ने हो भने 2%, 5%, 5%ले डिभिडेन्ड दिएको थियो भने यो वर्ष चाहिँ यो कम्पनीले राम्रो डिभिडेन्ड चाहिँ दिएको छ। अब यो कम्पनीको बुक क्लोज चाहिँ कहिले हुँदैछ भन्दाखेरि चाहिँ यही सेप्टेम्बरको 8मा तपाईको बुक क्लोज हुँदैछ, यही सेप्टेम्बर 2026 मा भनेको। अब तपाईसँग धेरै दिन छैन, 10-12 दिन बाँकी छ। सो तपाईले त्यही अनुसारले यो कम्पनीको सेयर बाई गर्नुपर्ने हुन्छ इफ तपाईँ बोनस खान चाहनुहुन्छ र तपाईँ बोनसमा इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ। अब राइटको कुरा गर्ने हो भने यो कम्पनीले अहिलेसम्म दिएको छैन। यो कम्पनीले बोनस नै हरेक वर्ष दिँदै आइरहेको तपाईँले देख्न सक्नुहुन्छ। अर्को तपाईँले हेर्न सक्नुहुन्छ डेभलपमेन्ट ब्याङ्कबाट कामना सेवा विकास ब्याङ्क। कामना सेवा विकास ब्याङ्कको मार्केट प्राइस 470 छ अहिलेको अवस्थामा। 52 हप्ताको हाइएस्ट प्राइस 517, लोएस्ट प्राइस 413 रहेको देख्न सक्नुहुन्छ। यसको इपिएस हेर्नुहुन्छ भने 82-83को फोर्थ क्वार्टरको रिपोर्ट अनुसार हेर्ने हो भने 21.23 रहेको देख्न सक्नुहुन्छ। पी रेसियो 21.04 छ। रिटर्न अन इक्विटी 14%, बुक भ्यालु 171 छ। अब यो कम्पनीको पब्लिक होल्डिङ 49% र प्रमोटर होल्डिङ 51% छँदै नै छ। अब फाइनेन्सियल इन्डिकेटरमा हेर्ने हो भने कामना सेवा विकास ब्याङ्कले गत वर्षको तुलनामा केही इन्डिकेटरहरू सुधारात्मक छ भने केही इन्डिकेटरहरूमा सामान्य गिरावट छ, जसमा मुख्य इन्डिकेटरहरू पोजिटिभ नै छ। तपाईँको एसेट्सको कुरा, डिपोजिट फ्रम कस्टमर्सको कुराहरू पोजिटिभ छ। त्यस्तै इन्ट्रेस्ट इन्कम, नेट इन्ट्रेस्ट इन्कमहरू पनि राम्रो छ। इन्ट्रेस्ट इन्कममा सामान्य गिरावट छ। अपरेटिङ प्रफिट, नेट प्रफिटहरू वृद्धि नै छ। गत वर्षको तुलनामा अलिकति डिस्ट्रिब्युटेबल प्रफिट घटेको छ, तर पनि राम्रो बोनस दिएको छ। इपिएस बढेकै छ। बुक भ्यालुमा सामान्य गिरावट छ। नन पर्फर्मिङ लोन गत वर्षको तुलनामा बढेको छ। नन पर्फर्मिङ लोन यो कम्पनीले सुधार्न एकदमै आवश्यक छ। नन पर्फर्मिङ लोनले गर्दा नै कम्पनीहरू अलिकति प्रभावमा चाहिँ पर्ने हुन्छन्। त्यो कारणले गर्दाखेरि चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ नन पर्फर्मिङ लोन चाहिँ एकदमै राम्रोसँग तपाईँले के गर्नुपर्छ, विचार गर्नुपर्छ र कम्पनीले यसलाई सुधार गर्दै लैजानुपर्छ। अब डिभिडेन्डको कुरा गर्ने हो भने गत वर्ष पनि यो कम्पनीले 15% नै बोनस दिएको थियो, 15.79%। यो वर्ष पनि कामना सेवा विकास ब्याङ्कले 15%को क्यास बोनस दिएको छ, हैन। सो मैले अस्ति तपाईहरुलाई भिडियो बनाउने बेलामा पनि मैले तपाईहरुलाई नर्मल्ली के भनेको थिएँ भन्दाखेरि चाहिँ यो जब डिस्ट्रिब्युटेबल प्रफिटको कुरा आयो, अब सामान्य गिरावट भएपछि अब गत वर्षको तुलनामा सामान्य कम दिन सक्छ भनेर पनि भनिराखेको हो। त्यही अनुसारले हेर्ने हो भने अलिकति सामान्य गत वर्षकै रेन्जमा तपाईँको गत वर्ष 15.79 दिएको थियो भने यो वर्ष 15% टक्क दिएको छ। सो तपाईँहरू बोनसमा इन्ट्रेस्टेड हुनुहुन्छ, क्यास बोनस प्लस सेयर बोनसमा इन्ट्रेस्ट हुनुहुन्छ अथवा चाहिँ तपाईँ सेयर बोनसमा इन्ट्रेस्टेड हुनुहुन्छ, तपाईँले त्यही अनुसारले काम गर्न सक्नुहुन्छ। अब तपाईँ टोटली सेयर बोनसमा मात्रै इन्ट्रेस्टेड हो भने तपाईँले यो हाइड्रोलाई किन्न सक्नुहुन्छ, सुपरमादी हाइड्रो, हैन। अब अलिकति बोनस अलिकति क्यासमा इन्ट्रेस्टेड हो भने तपाईँले साङ्ग्रिला डेभलपमेन्ट ब्याङ्क किन्न सक्नुहुन्छ। तपाईँलाई टोटली बोनस क्यास बोनसमा इन्ट्रेस्ट छ भने तपाईँले कामना सेवा विकास ब्याङ्कलाई किन्न सक्नुहुन्छ है। यही तरिकाले तपाईँले काम गर्न सक्नुहुन्छ। अब टेक्निकल्ली चार्टहरू हेर्ने हो भने अहिले कामना सेवा विकास ब्याङ्क सपोर्ट जोनमा नै छ, त्यस्तो डराइहाल्नु पर्ने अवस्थामा छैन, हैन। कामना सेवा विकास ब्याङ्क अब यो 460बाट मुनि आयो भने चाहिँ अब स्टप लस गर्नुपर्ने हुन्छ। अलिकति अब नेपालमा चाहिँ यो क्यास बोनसको कल्चर चाहिँ त्यति धेरै राम्रो छैन। क्यास बोनस आफैमा राम्रो हो, तर नेपालमा चाहिँ यो क्यास बोनसप्रतिको एउटा लगाव अथवा चाहिँ क्यास बोनसप्रति हेर्ने दृष्टिकोण चाहिँ अलिकति कमजोर छ, अलिकति खराब छ। भनेको क्यास बोनस दियो भने चाहिँ त्यति इन्ट्रेस्ट नराख्ने, हैन, बरु सेयर बोनस दियो भने त्यसमा इन्ट्रेस्ट राख्ने खालको चाहिँ नेपालमा हाम्रो कल्चर छ। त्यसले गर्दा त्यसको प्रभाव परेर अझै त्योभन्दा सस्तोमा पनि आउन सक्छ। त्यसैले सचेत भएर बाई गर्नुहोला है। क्यास बोनस खाने भन्दैमा तपाईँले आत्तिएर बाई गरिहाल्नु पर्दैन है। अब अहिले त एकदमै राम्रो जोनमा छ है, बट भोलि यो 400 भन्दा 460 भन्दा मुनि आउन थाल्यो भने तपाईँ अलि सचेत चाहिँ हुनुपर्छ। अब यो सुपरमादीको कुरा त अब अहिले सुपरमादी त ब्रेकआउट गरेर जाने क्रम जारी छ। यसमा पनि तपाईँले अब भनौँ भोलि 450 भन्दा मुनि आयो अथवा चाहिँ तपाईँको 500 भन्दा 580 भन्दा मुनि आउन थाल्यो भने त्यही अनुसारले तपाईँले के गर्नुपर्ने हुन्छ, स्टप लस गर्नुपर्ने हुन्छ। अब यसको बुक क्लोज धेरै दिन छैन, तपाईँको यही 10-12 दिनभित्रमा खेलाडीहरूले खेल्यो भने खेल्न सक्छन्। त्यो बेला तपाईँ एकदमै सचेत रहनुहोला है। अब साङ्ग्रिलाको कुरा गर्ने हो भने साङ्ग्रिला पनि त्यति धेरै आत्तिहाल्नु पर्ने अवस्थाको स्टक होइन, होइन। भोलि यो 390 80बाट मुनि आयो भने यसलाई पनि त्यही अनुसारले तपाईँले सोच्न सक्नुहुन्छ। Thank you so much.